जुन 12मा विश्व बालश्रम विरुद्धको दिवस मनाइरहँदा अफगानिस्तानमा भने लाखौं बालबालिका चरम गरिबीका कारण विद्यालय छोडेर श्रम बजारमा होमिन बाध्य भएका छन्। देशव्यापी रूपमा व्याप्त आर्थिक सङ्कटले परिवारहरू विस्थापित भएसँगै बालबालिकाहरू इट्टाभट्टा, बजार, निर्माण क्षेत्र र विभिन्न कार्यशालाहरूमा कठिन श्रम गरिरहेका छन्। 10 वर्षका सुलेमानको कथा पनि अफगानिस्तानका लाखौं बालबालिकाको जस्तै छ। सफा लुगा लगाएर विद्यालय जाने सपना देख्ने उनी प्रत्येक बिहान इट्टा भट्टातर्फ लाग्छन्। आफ्नो अवस्थाबारे सुलेमान भन्छन्, म दैनिक इट्टा मिलाउने काम गर्छु र मेरो बिरामी बुवालाई श्रममा सघाउँछु। मलाई विद्यालय गएर पढ्ने ठूलो इच्छा छ, तर परिवारको अवस्थाले गर्दा काम गर्न बाध्य छु। अफगानिस्तानमा दशकौंदेखि जारी युद्ध र अन्तर्राष्ट्रिय तथा अमेरिकी प्रतिबन्धका कारण देशको अर्थतन्त्र धराशायी बनेको छ। चरम गरिबी र बेरोजगारीले उग्र रूप लिँदा लाखौं मानिसहरू घर छोड्न र शिक्षा त्याग्न बाध्य भएका छन्। परिवारको गुजारा चलाउनकै लागि बालबालिकाहरू सडकमा सामान बेच्नेदेखि इँटाभट्टामा पसिना बगाउनेसम्मका जोखिमपूर्ण काममा संलग्न छन्। यो निराशाजनक वास्तविकताका बीच पनि कतिपय अभिभावकहरूमा आफ्ना सन्तानले कुनै दिन श्रमको साटो शिक्षा रोज्न पाउने झिनो आशा बाँकी नै छ। एक बालकका पिता जहिदुल्लाह भन्छन्, मेरो सपना छ कि मेरो छोराछोरी पढेर डाक्टर वा इन्जिनियर बनुन् र देशको सेवा गरून्। यसैबीच तालिबान प्रशासनको श्रम तथा सामाजिक मामिला मन्त्रालयले जोखिममा रहेका र अनाथ बालबालिकाका लागि देशका 34वटै प्रान्तमा तालिम केन्द्रहरू स्थापना गरिएको जनाएको छ। मन्त्रालयका प्रवक्ता समीउल्लाह इब्राहिमीका अनुसार यी केन्द्रहरूमा बालबालिकाको शिक्षाका साथै स्वास्थ्य, खाना, लत्ता कपडा र आवासको समेत व्यवस्था गरिएको छ। इब्राहिमीले एक वर्षमा मन्त्रालयले करिब 13,500 अनाथ र बेसहारा बालबालिकासँग सम्बन्धित समस्याहरूको सम्बोधन गरेको दावी गरे। यद्यपि सरकारी प्रयासका बावजुद अझै पनि ठूलो सङ्ख्यामा बालबालिकाहरू यस्तो सहयोगबाट वञ्चित छन् र उनीहरूको जीवन कठिन श्रममै बितिरहेको छ।